And then step by step process. So thank you for watching, all of you. God bless you. Hello everyone, स्वागत छ तपाईँहरू सबैलाई हाम्रो च्यानलमा, युट्युब च्यानलमा, फेसबुकमा लगायत सम्पूर्ण सोसियल मिडियामा म तपाईँहरूलाई स्वागत गर्न चाहन्छु। र आज तपाईँहरूले हेर्दै हुनुहुन्छ जित पुष्प फेसबुक अनि युट्युब च्यानल। र आज चाहिँ म यो आँपको चाहिँ खटिमिठी रेसिपी बनाउने हामीले दुईजना प्लान गरेका छौँ। क्यामराम्यान चाहिँ मेरो वाइफ हुनुहुन्छ, उहाँले साथ दिइराख्नु भएको छ। म धेरै धेरै धन्यवाद दिन चाहन्छु। र यस आँपको चाहिँ खटिमिठी बनाउनेछौँ आज। पहिले चाहिँ यो स्किन छालालाई फाल्नेछौँ हामी। तपाईँहरू हेर्दै गर्नुहोला। बेसार, यो हो बेसार। यो बेसार लगाएर अब हालेर हामी यसलाई मोल्नेछौँ। बेसार हालेर अब यसलाई मोलिसकेपछि हामी घाममा 1 घन्टा घाममा सुकाउनेछौँ। त्यसपछि हाम्रो प्रोसेस सुरु हुन्छ फेरि। अहिले हामी यो बेसार मात्रै मोल्ने हो अनि घाममा सुकाउँछौँ। अब यसरी एकदम राम्रोसँग मिक्स गर्नु होला। अनि बल्ल यहाँ छोपेर अब 1 घन्टा घाममा राख्नु होला। यो अघिको काटेको आँप चाहिँ लगेर काटेको आँप चाहिँ म घाममा सुकाउने छु। तल चाहिँ घाम लागेको रहेनछ, माथि छतमा चाहिँ घाम लागेको छ। म माथि छतमा घाममा सुकाउने छु है त। ल आउनुहोस्। यतापट्टि गएँ, यता घाम लागिरहेको छ, म चाहिँ यतापट्टि गएँ। हाम्रो कोठा खाली भयो, त्यही भएर चाहिँ यहाँबाट चाहिँ देख्न सक्नुहुन्छ घाम प्रशस्त गरी लागेको छ। बाहिरको दृश्यहरू पनि देख्न सक्नुहुन्छ। आँप फलिरहेछ, देख्न सक्नुहुन्छ। आँप धेरै फलिरहेछ आँपहरू। म चाबी खोल्नु है। यहाँ भएको ल देख्न पिक्चर पनि यस्तो जुम गर्नु लाग्छ। अनि यहाँ तल देख्न सक्नुहुन्छ, यहाँ पनि अचार छ। अचार सुकाएको है, मैले यो चाहिँ अचार सुकाएको हो। यो छोप्ने हो र नखोल्ने हो? छोप्ने हो, नखोल्ने? ल ल ल ल, यो चाहिँ हाम्रो घर अगाडिको है उयो स्कुल हो। यो चाहिँ निमको पत्ता है। निमको पत्ताको चाहिँ धेरै दबाई हुन्छ। यो निमको बोट है, यो देख्न सक्नुहुन्छ, यो निमको बोट हो। अनि यो आँप हो, आँप फलेको छ है। ल हेर्नु गजबले। यो चाहिँ आँप चाहिँ जहिले पनि फलिराखेको हुन्छ है। यहाँको आँप चाहिँ तपाईँको हमेसा फलिरहेको हुन्छ। त्यहाँ फुली पनि राखेको छ, हेर्नु उतापट्टि फुलेको होला कतैतिर। यहाँ म देखाउँछु तपाईँहरूलाई, यहाँ फुलिराखेको छ फुल, यहाँ फुल फुलिराखेको छ र फली पनि रहेको छ आँप है। अनि त्यसै गरी उताको यो दुईवटा बोट पनि निमको बोट हो, निमको बोट हो त्यो पनि।
उतातिर घाम चाहिँ चर्को लागेको छ। ल हेर्नु रे, घामको छाया देख्नुभयो नि, एकदम घामलो, घामको चर्को लागेछ। भर्खरै मैले आँप सुकाइसकेको छु यहाँ। अब एक घन्टापछि आँप हेर्न आउनेछु कस्तो हुँदो रहेछ है। ल साथीहरू, यो चाहिँ घाममा एक घन्टा सुकाइसकेर ल्याइसकेको छु। अब यहाँ हाम्रो प्रोसेस हुन्छ पकाउने, खितिमिति पकाउने। के हो, तेल हाल्नुहोस्, तेल हाल्नुहोस्। ग्यास चाहिँ मिडियम हाल्नु होला। अनि यो चाहिँ के हो, मुङ्रे। यति सब हाल्नु होला। अलिकति दुई टुक्रा दुई टुक्रा सुकमेल हो, यो सुकमेल हो, सुकमेल हाल्नु होला। यसलाई एकछिन चलाउनुहोस्। अब यो अघि हामीले सुकाएको, घाममा सुकाएको आँपलाई यसरी कराईमा हाल्नु होला। कहाँबाट पाल्ने? एउटा खुर्सानी भुइँमा झऱ्यो। है ल, it's completely cook.